दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
तँलाई आज नमारी छोड्दिनँ। छैन, नमारी त छोड्दै छोड्दिनँ।
ओहो, जमाना पनि कति छिटो परिवर्तन भएको। केही समय अगाडि त्यो मिनी तपाईँको घर जुठो भाँडा माथि, अहिले तपाईँ उसको मेला हिँड्न लाग्नु भएको छ।
के गर्नु भाउजू, यस्तै हो।
तेरो बुढाले हाम्रो काजी साहबसँग 15% दरले तिर्ने भनेर एक महिनाको लागि 3 लाख रुपियाँ लिएको छ।
ए भगवान, कस्तो बुद्धि लागेको तिमीलाई, अलिकति गिदी छैन गिदी। अब पऱ्यो होइन, आफैले खनेको खाल्टोमा आफै कहाँबाट ल्याउनु अब त्यत्रो पैसा? बडा समस्यामा गर्नु परेको।
उभिन नि सक्दिनँ, खाना पनि बनाउन सक्दिनँ, कसरी बनाउने हो बाबु? एकचोटि तिम्रो काकालाई फोन लगाइदेऊ न।
हुन्छ।
ए, डाक्टरको कामै के छ र? यसो भनिदिने त हो नि। केही हुँदैन, छोडिदे, म भोलि आउँछु भन्दा है तेरो काकीलाई। मेरो यहाँ जरुरी काम पर्यो के टुल्के।
तेरो यो बनावटी कुरा मेरो अगाडि नगर, मलाई मन पर्दैन। मलाई जसरी हुन्छ त्यो पैसा चाहियो र यो ऋणबाट मुक्त हुनु पर्यो। समाजसेवी बाहिरै बस्ने।
काकी खानुस् न, यति त हो नि, खाएन भने त फेरि कमजोर हुन्छ त।
खानै मन लाग्दैन बाबु, घाँटीबाटै निल्न सक्दिनँ। बरु तिम्रो काका चाहिँ कहाँ जानुभयो होला?
काका कतै ठुलो काममा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्छ होला नि। खानुस् यति।
ल सकेछ त नरेन्द्र।
यहाँ अर्को छ नि दाइ, यहाँ खोया बिर्के छ त, यहाँ हाल्नु न।
यो काम पनि त ठुलै हो नि, होइन नरेन्द्र?
हो।
ल खाऊ खाऊ।
भयो दाइ, भयो भयो। के यसमा
तर एउटा कुरो के नरेन्द्र, यो रौसी खाइसकेपछि किन जाँड लाग्छ है?
रौसी खाएपछि रौसी लाग्छ, जाँड भने त जाँड लाग्छ। यस्तो
अब रौसी खाइसकेपछि रौसिया भन्यो भने इज्जतै अर्को नि, मुला जँड्या भन्छ, हाम्रो इज्जत छैन त्यही त भने सबैले सिकाउनु पर्छ यो।
छ।
खाऊ।
खानु खानु।
रौसी खाएर जाँड लाग्यो भनेर भन्छ।
कुकुरको मुख
ए छे, त्यसो भन्नु हुँदैन के हौ।
हाम्रो सिजन यहाँ पनि छ।
साँच्चै नरेन्द्र,
भन्नु त दाइ,
मैले के भन्न ला बिर्सेँ।
भाउजू बिरामी छन्,
ए घरको कुरा नगर, घरको कुरा गर्ने नै होइन।
मेरो विषयमा सोध्नु दाइ।
हो नि साँच्चै के रे त्यसको नाम?
के के दाइ यसै खाए के अहिले पछि सम्झौँला।
एकछिन टुल्के साली के साँच्चै मन परेको छ होइन?
हो,
चिन्ता नलियो। जोसी यो रक्सी चाहिँ ठिक रहेछ है।
धेरै ठिक दाइ, गजब रहेछ।
है एउटा कुरा थाहा छ, तिन तले घरको कान्छी छोरी खाने भनेको के थाहा छ?
थाहा छैन दाइ मलाई।
ए यही हो। खाऊ।
ए ठोक
अब लास्टमा ऊ यहाँ बाँकी छ फेरि रोक्नलाई।
ल अलि पछि ठोक्ने।
ल काकी, अब तपाईँ सुत्नु, म चाहिँ घर जान्छु, भोलि बिहानै आउँछु है।
यति राति किन जानु पर्यो तिमी? यतै बसे भइहाल्छ नि। उफ
होइन, घरमा पनि कामहरू हुन्छ, म भोलि बिहानै आउँछु नि। ल सुत्नु है।
उफ, बस भनेको। आइया।
मङ्गली, ए मङ्गली, ढोका खोल्न। मङ्गली। दिन र दशा लाएपछि मिलेको कुरा पनि बिग्रिँदो रहेछ, बनेको घर पनि भत्किँदो रहेछ। बल्ल बल्ल मेरो परिवारमा खुसी छाएको थियो, सबै अवस्था मिलेको थियो, समस्या सबै टरेको थियो। फेरि उही दिन फर्किए। हे भगवान, अब के गर्ने? मङ्गली रिसाउन थालिहाले, कसरी सम्झाउने? उता काजीले दिनदिनै घरमा गुन्डा पठाउन थालिरहेको छ। भुमरीमा पो फसेँ म त।
दाइ
भाइ बस न।
ढोका लगाएको छ, तपाईँलाई बाहिरै देख्छु, उदास पनि हुनुहुन्छ, के भयो दाइ तपाईँलाई?
खै एक्कासी के भयो भयो, मलाई नै थाहा छैन।
दाइ तपाईँको भाइ हुँ, भन्न मिल्छ भने भन्नुहोस् के अरे।
खासमा भाइ, हिजो म घरमा नहुँदा भएको यही हो। अब यो समस्याबाट कसरी पार लाग्ने आफैलाई थाहा छैन।
ओहो दाइ, साह्रै जटिल समस्या पो भएछ त। त्यो प्रकाशलाई काजीको जिम्मा लाएर हामी आनन्दले पन्छेर बस्नुपर्छ होला दाइ।
हुँदैन भाइ, प्रकाशमाथि त्यस्तो गर्न मिल्दैन, ऊ निर्दोष छ।
अनि उसको कारण हामीले चाहिँ बिना सिद्धि किन सजाय पाउने दाइ भन्नुहोस् त? अनि भाउजू खोइ त?
भित्रै छ,
दाइ ढोका त लगाएको छ त, भाउजू हुनुहुन्न कि क्या हो?
भित्रै छ, आउलो लाएर बसेकी छ।
किन औलो लाएर बस्या त?
खै त्यो कुरा थाहा पाएदेखि रिसाएर बसेकी।
ए म एकचोटि ढकढक गर्छु है त, भाउजूलाई सम्झाउँछु पनि म। भाउजू, हेलो, म हो भाउजू, म हो, एकचोटि ढोका खोल्नु न।
खोल्दिनँ ढोका सोका।
तपाईँ केही चिन्ता नलिनुहोस् दाइ, यो सबै कुरा म सल्टाउँछु।
ओहो ललिता दिदी, टाढै गएर आउनुभएको हो कि क्या हो?
माइत गएर आएकी।
ए तिजको लागि जानुभएको होला, केही समय बसाए भइहाल्थ्यो नि। घरमा बुहारी छँदै थिए काम गर्नलाई, के को पिर लिएर चाँडै आउनुभएको?
त्यो पनि हुन त हो, बसेको भए त हुने। फेरि बाहिर गएपछि आफूले दुःख गरेर बनाएको घर साह्रै माया लाग्दो रहेछ। अन्त त निन्द्रै लाग्दैन सम्झना, के भएको के भएको।
माया त लगाइहाल्छ नि दिदी, अब लाएर के गर्नु? बिस्तारै तपाईँको बुहारीले नि हैकम जमाउन थालिहाल्छिन्। घर बनाउने तपाईँ, अधिकार जमाउने बुहारी। खोइ घरको माया गरेर नि केही अर्थ देख्दिनँ है दिदी म त।
कहाँ दिन्छु मैले त्यसलाई त्यत्तिकै अधिकार जमाउनलाई?
तपाईँले जेसुकै भने पनि एक दिन तपाईँकै बुहारीको जित हुन्छ जस्तो लाग्छ मलाई त। कि बेलैमा उठ भने उठ, बस भने बस भने जस्तो बनाएर राख्न सक्नु पर्यो।
ए सम्झना, मलाई एउटा कुरा सिकाइदेऊ न।
के कुरा?
यो बुहारीलाई उठ भने उठ, बस भने बस बनाउने त भन्यौ, तर कसरी? केही उपाय छ भने सिकाइदेऊ न।
हेर्नुहोस् दिदी, अहिलेको जमाना जसले पैसा कमाउँछ उसले मान्छे गन्दैन।
कहाँ गर्नु नि, माखो गन्दैन, त्यो त मलाई पनि थाहा छ नि।
तपाईँको बुहारी जागिर खान्छे, टन्न पैसा कमाउँछ, तपाईँलाई गन्छे? ल एक फेर सोच्नुहोस् त दिदी।
हुन त हो, तर आजसम्म बुहारीले मुख फर्काएको त छैन।
हे दिदी, त्यो त तपाईँको अगाडि देखावटी हो, तपाईँलाई मतलब नगरेको हो, पैसाको घमण्डले नबोले कि। हेर्नुहोस् दिदी, तपाईँको बुहारीले अहिलेदेखि नै तपाईँलाई मतलब गर्न छोडिसकेका रहेछ। अब दिदी यसो गर्नुहोस्, बुहारीको जागिरै फुस्काइदिनुहोस्।
कसो? किन?
अब जागिर फुस्केपछि बुहारीसँग पैसा हुँदैन। जब उसँग पैसा हुँदैन उसको घमण्ड पनि सकिन्छ। त्यसपछि त बुहारी उठ भने उठ, बस भने बस, बुझ्नुभयो नि?
टुल्के दाई, टुल्के दाई।
होइन, यो टुल्के म नभएको बेलामा मेरो घर भाँडाकुँडो लिएर पो आउँदैछ त। कतै चोरेर लान्ला त होइन यसले। ए टुल्के, के गर्न लगाएको यो? यो भाँडो चोर्न लाग्यो क्या?
मैले चोर्न लागेको होइन काका, मैले यो भाँडा माझ्न लागेको।
अझै बहाना बनाउँछस्, नचाहिने कुरा गर्छस्। मेरो घरको भाँडो तैँले माझ्नुपर्छ, मेरो बुढी छैन। मेरो बुढीले मार्न सक्दैन तैँले माझ्न लगाएको?
म साँच्चै चोर्न आएको होइन कि काका, किन रिसाउनु भएको तपाईँ?
अनि किन आएको त?
हिजो तपाईँले बाटोमा काकीलाई मेरो जिम्मा लगाएर कता हराउनु भयो हराउनु भयो। काकीलाई घरसम्म त ल्याएँ, बेलुका काकीलाई निकै गाह्रो भयो, पानी समेत पिउन नसक्ने हुनुभएको थियो। त्यसपछि तपाईँलाई फोन गरेर आउनु भनेको काम नसकी आउन भ्याउँदिनँ भन्नुभयो। यस्तो अवस्थामा काकीलाई छोडेर म जान सकेन, मेरो मानवताले दिएन। काकीको रेखदेख गर्दै उहाँलाई खाना पकाएर खुवाउन म यहाँ बसेको काका। यो भाँडा चोरेर लान लागेको होइन, जुठा भाँडा यत्तिकै रहेछन्, उहाँले माझ्न सक्नुहुन्न, त्यही भएर मैले सघाउनलाई भाँडा माझ्न लागेको काका।
तेरो काकीलाई अहिलेसम्म ठिक भएको छैन? कहाँ छ त्यो?
तपाईँलाई बल्ल काकीको बारेमा ख्याल आयो।
अघि तपाईँले कुटेको दुखाइ भन्दा पनि त्यो दुखाइले दुख्यो काका मलाई, जब तपाईँले बिरामी श्रीमतीलाई अर्काको जिम्मा लाएर जानुभयो अनि उहाँको बारेमा एकपटक पनि सोच्नु भएन। उहाँ तपाईँको अर्धाङ्गिनी हो, माया गर्नुहोस्, ख्याल राख्नुहोस्। मैले थाहा पाएँ काका, तपाईँलाई काकीले निकै माया गर्नुहुन्छ। जति बेला पनि तपाईँकै बारेमा सोचिराख्नुहुन्छ। काकालाई फोन लगाऊ, काका आएनन् भनी मात्रै राख्नुहुन्छ। मलाई जे भन्नुहोस्, दोष लगाउनुहोस्, तर काकीलाई चाहिँ माया गर्नुहोस् है काका।
ल ल भाँडाकुँडा त्यहीँ राख, मै माझौँला। आवेशमा आएर एक थप्पड हानिहालेँ, जे भए पनि तेरै बाउ हो, भरे भोलि भेटौँला, ल जा। होइन, आज यो टुल्केले मलाई मुटु छुने गरी भन्यो त, अनि यो बुढीलाई के भएछ, अहिलेसम्म निको भएको छैन रे। बुढी के भयो तिमीलाई?
ए बल्ल आउनुभयो?
अँ हेर न, हिजो एउटा जग्गाको काम थियो, काम पनि मिलेन, उतैतिर बसियो, अब तिमीलाई पनि यस्तो भएछ, कसरी भयो यस्तो?
खोइ कसरी भयो भयो, सधैँ म कराएर यसरी बिहोस भयो भन्नुहुन्छ तपाईँ। मैले त तपाईँलाई जचाउन जाउँ भनेको थिएँ नि, केही भएको छैन भन्नुहुन्थ्यो। अब त म कहिले ठिक हुँदैन अरे।
नरो बुढी, तिमीलाई के पनि हुँदैन, म छु नि त, म रेखदेख गरिहाल्छु नि, चिन्ता नल्याऊ। गल्ती मेरै हो, मैले बेलैमा तिमीलाई हेरचाह गर्नु पर्थ्यो, जचाउन लानु पर्थ्यो। अब तिमीलाई जहिले पनि म हेरचाह गरेर बस्छु। अबदेखि म तिमीलाई छोडेर कतै जान्न। तिमीलाई जस्तो सुखै सुख दुःख जे भए तापनि तिम्रो लागि म छु नि, म तिमीलाई केही हुन दिने छैन, पिर नगर। बुढी किन रोकी, म छु नि त, तिमीलाई केही हुँदैन भने, केही हुँदैन, नरो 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 नरो। अबदेखि त्यस्तो हुँदैन कि, म चाँडै आउँछु होइन, तिमीलाई हेरचाह गर्छु। त्यो डक्टरले त जे पनि भन्छ नि, उनीहरूको कुरा कति त आधीभन्दा बढी त एकदम फटा बोल्छ नि कि। न म छु नि भने बुढी, तिमी रोयो भने त म के गरौँ, म पनि रोइदिउँ, म पनि रुनु बुढी। न नरो।
ए दिदी, भेनाजुलाई कति बेरसम्म बाहिर राख्ने? हामी चाहिँ भित्र बस्ने, भेनाजुलाई चाहिँ बाहिर राख्ने?
तँ धेरै जान्ने नहो है, चुप लाएर बस। गल्ती गरेपछि सजाय त पाउनै पर्छ नि। भोलि फेरि यस्तै गल्ती नगरोस् भनेर सजाय दिएको मैले। आफू जमानी बसेर त्यत्रो ऋण लिएर दिएछन्, तिर्न सक्नेलाई ल्याएर दिएको भए पनि चित्त बुझाउनु, नसक्नेलाई दिएछन्।
अचम्म लाग्छ, तैँले भेनाजुमाथि धेरै नै शासन गरेर बसेकी छेस्। अलिकति आफ्नो बुढाको माया लाग्दैन तँलाई? बिचरा भेनाजुले हिजोदेखि के पनि खान पाउनु भएको छैन। जेसुकै भन्, म चाहिँ ढोका खोलिदिन्छु। भेनाजुले त्यस्तो दुःख पाएको म हेर्न सक्दिनँ। म त जति निर्दयी पनि छैन।
यो तेरो चासोको कुरा होइन, चुप लाएर बस। मलाई जे ठिक लाग्छ त्यही गर्छु।
दाई, मेरो कारणले गर्दा आज तपाईँको यस्तो दिन आयो। यो सबको दोषी मै हो। मेरै कारणले गर्दा आज तपाईँलाई घरबाट निकालिदिनु पर्यो। यो सब कारण मेरै हो, मै हो यसको दोषी दाई, मै हो।
भाइ नरौ, के नै भएको छ र? मङ्गली छोरी मान्छे हो, अलिअलि त रिसाइहाल्छ नि। त्यही पनि बुढाबुढीको झगडा ठिक हुन्छ। यो कुरा छोडेर अब हामी पैसा जुटाउनतिर लाग्नुपर्छ।
कसरी जुटाउने दाई? थोरै पैसा होइन, त्यत्रो पैसा। यसो टिप्पण टापन गरेर ऋण काटेर तिर्ने व्यवस्था गरौँ भने पनि नसकिने अवस्था छ। त्यत्रो 3 लाख रुपियाँ अब कसरी पो तिर्ने त दाई?
कसरी तिर्ने भनेर हुन्छ? तिर्नु सक्ने हुती नहुने किन लिएको त्यत्रो ऋण? मलाई थाहा छ, तैँले मेरो बुढोको नाम गरेर पैसा लिएर अरूले खायो भनेर आफै बचाउनु खोजेको होस्। मेरो बुढासँग ठगेको पैसा घरमै लुकाएर राखेको छ, अन्त लुकाएर राखेको छ खुरुक्कले।
भाउजू, के भन्नुभएको यस्तो? यस्तो कुरा त मैले सपनामा पनि सोच्न सक्दिनँ। म यस्तो कसरी गर्न सक्छु होला र? राम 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 राम।
मङ्गली, त चुप लाग त, घर जा। यहाँ यसरी अरूको घरमा आएर नकरा, घरको कुरा घरमै मिलाउला।
आज यसको घरबाट पैसा नलिकन त मरे पनि जान्न। ए प्रकाशे, खुरुक्क पैसा निकाल भनेको सुन्नुहोस्, खुरुक्क निकाल।
मङ्गली चुप लाग्न।
तिमी चाहिँ चुप लाग।
भाउजू, तपाईँ यसरी आवेशमा नआउनुहोस् न, म जसरी भए पनि व्यवस्था गर्छु। मलाई केही दिनको समय दिनुहोस् भाउजू। यदि मेरो तिर्न सक्ने अवस्था भएको भए तपाईँहरूलाई म यस्तो अप्ठ्यारोमा पार्दैन थिएँ भाउजू। मलाई पनि थाहा छ तपाईँहरूको घरमा के बितिरहेको छ भनेर।
ठिक छ, 2 दिनको समय छ तँसँग। यति 2 दिनभित्र तिर्न सकिनस् भने म के गर्छु मलाई नै थाहा छ।
हस् भाउजू।
भाइ, मङ्गली यस्तै छे, उसले भनेको कुरामा चित्त नदुखाऊ है। उसको तर्फबाट बरु म माफी माग्छु।
माफी तपाईँले माग्ने होइन दाइ, माफी त मैले पो माग्ने हो। भाउजूले यसरी कराउनु पनि स्वाभाविकै छ नि, होइन र? आनन्दले चलिरहेको तपाईँहरूको घरमा त्यसै भुइँचालो ल्याइदिएँ मैले, त्यसै मैले ऋणमा फसाइदिएँ तपाईँहरूलाई। अरूले यसरी ऋणमा फसाइदिएको भाउजूले कसरी सहेर बस्नुहुन्छ र?
भो भाइ, यो कुरा नगरौँ, बरु सोचौँ के उपाय गर्ने भनेर। घरमा दिनदिनै गुन्डाहरू आउन थालिरहेका छन्। तिमीलाई पनि समस्या, मलाई पनि समस्या।
अब के चाहिँ गर्ने होला दाइ? सम्पत्तिको नाममा तलको त्यही एउटा पाखो बारी मात्रै बाँकी छ, त्यही बेचिदिन्छु दाइ, अनि तपाईँको ऋण तिर्छु।
भो नबेच, त्यो पनि बेच्यो भने तिमीसँग के बाँकी रहन्छ? भोलि पर्सि दुःख भयो भने कहाँ जाने, के गर्ने? कमसेकम त्यहाँबाट केही उब्जनी त भइरहेको छ।
दाइ, तपाईँ कति दयालु हुनुभएको, यतिसम्म पनि दयालु नहुनुहोस्, बरु तपाईँ स्वार्थी हुनुहोस्। यो त मेरो समस्या हो नि, किन तपाईँले आफ्नै समस्या जस्तै गरिराख्नु भएको छ? छोडिदिनुहोस् दाइ, म जग्गा बेच्छु।
हुन्न भाइ, त्यो तिम्रो बुवाको चिनो हो, बेच्नुहुन्न, राख्नुपर्छ।
होइन दाइ, तपाईँको घरमा दिनहुँ गुन्डाहरू आएर थर्काउने हप्काउने गरिरहेका छन्। ऋण लगाइदिएको मैले हो, तपाईँले होइन। त्यसैले तपाईँ ढुक्क भएर बस्नु दाइ।
त्यो ऋण म तिर्छु जसरी भए पनि। म आजै जान्छु सदरमुकाम।
केटा हो, त्यो टुल्केले एक महिनामा सावा ब्याजै तिर्छु भनेर लगेको पैसा एक महिना बितिसक्यो, न सावा तिर्न ल्यायो न ब्याज तिर्यो। तिमीहरू जाँदा पनि उठाउन सकेनौ?
काजी साहब, त्यो टुल्केले पहिलोचोटि जाँदाखेरि केही दिनको भाका माग्यो, पछिल्लोचोटि जाँदाखेरि 2 दिनको भाका मागेको छ।
त्यो भाका लिएको आज कति दिन भयो?
भाका लिएको त ठ्याक्कै एक हप्ता नागेछ काजी साहब।
त्यो नाथे टुल्केले मलाई हेपेको जस्तो लाग्यो। मेरो पैसा त्यसलाई त्यसै कहाँ खान दिन्छु र? जसरी भए पनि मलाई मेरो पैसा चाहियो।
हामी गएर जति पैसा मागे पनि त्यसले भाका सार्दै जान्छ। झन् त्यसकी बुढी त साह्रै छुची छ। मलाई त त्यो टुल्केले हाम्रो पैसा पचाउने नियत गरे जस्तो लागिरहेछ।
यो वीरबहादुर काजीको पैसा आजसम्म कसैले पचाउन सकेको छैन। मेरो पैसा पचाउन त्यति सजिलो पनि कहाँ छ र? म आफै जान्छु त्यसको घर, त्यो टुल्केसँग मेरो पैसा उठाउन। सामान्य सोच्यो क्यारे त्यो टुल्केले यो वीरबहादुर काजीलाई।
अहिले दिउँसो नजाऊ होला काजी साहब, त्यो काममा गएको हुनसक्छ, बरु भरे बेलुका जाउँ होला।
होइन, अहिले नै जाउँ। त्यो आकाश पाताल जहाँसुकै भए पनि त्यसलाई खोजेर हाम्रो पैसा लिएर आउनुपर्छ।
अब तपाईँ गएपछि त्यसले पैसा नदिई त सुखै पाउँदैन नि, होइन र काजी साहब?
दाई, कसरी त्यस्तो भयो त भाउजूलाई? भाउजू त तन्दुरुस्त हुनुहुन्थ्यो, कुनै रोग पनि छैन जस्तो लागेको थियो।
खै म पनि त्यही सोचिरहेको छु, अब कहिले निको नहुने रोग लाग्यो भनेर भन्छन्। मेरो बुढेसकालको सहारा त्यही एउटा थिए, त्यो पनि यो अवस्थामा पुगे। म कसरी सहनु? म त के गरौँ कसो गरौँ भइरहेछ नरेन्द्र। म त साह्रै अप्ठ्यारोमा पो परेँ त। आजसम्म उसले मलाई पकाउन लगाइन, आज उसलाई गाह्रो पर्दा मैले बनाएर खुवाउनै जानिनँ। बिचरी मेरो बुढी।
पिर नलिनु न दाई, यसरी तपाईँले पिर लिनुभयो भने मेरो के हालत हुन्छ? भाउजूलाई केही पनि हुँदैन, समय आएपछि आफै ठिक हुन्छ। आजकल नक्कली डाक्टरको बिगबिगी छ, अपरेसन त उल्टो गरिदिन्छन्। के थाहा भाउजूको रिपोर्ट पो साट्या हो कि?
होइन नरेन्द्र, रिपोर्ट सातिएको होइन, ऊ साँच्चीकै कमजोरी भएको छ, हेरेरै थाहा हुन्छ नि। मेरो बुढी आफै पानी सारेर पनि खान सक्दिनँ। मलाई साह्रै टेन्सन भएको छ नरेन्द्र, के गर्ने?
टेन्सन भए टेन्सनको एउटा बुट्टी छ त दाई मसँग।
अनि के छ?
के गरौँ, देखाउँ कि नदेखाउँ भयो त मलाई त। छ नि दाई यहाँ बुटी,
खै ले त ले, कडा पो रहेछ। ल त पनि खा।
कडा छ नि दाई। अब टेन्सन नलिनुहोस् क्या दाई, भाउजूलाई केही पनि हुँदैन। यो नरेन्द्रको बोली हो।
हो, अब तिमीले भनेपछि म पत्याइहाल्छु नि। हो, अब टेन्सनको कुरा नगरौँ, बरु भन् नरेन्द्र, के छ तेरो हालखबर?
अरू त सबै हामीले सोचेकै अनुसार चलिरहेछ दाई। अनि छ नि दाई, त्यो टुल्केले काजीसँग ऋण लिएको रहेछ। काजीका गुन्डा आएर सताउन थालेका छन्। मलाई त कति रमाइलो लागिरहेछ भने नि।
ए हो र, यो त साह्रै खुसीको कुरा सुनायो नि। एकछिन ल खाऊ।
गजब रहेछ। अनि एउटा कुरा नि रामशरण दाई,
के कुरा?
त्यो टुल्केको साली मलाई दिनदिनै झन् झन् मन पर्न थाल्यो भने मलाई त त्यहीसँग बिहे गरेर घरजम गरौँ गरौँ लाग्छ जतिखेर पनि। एक हप्ता भयो उसैको मात्रै सपना देखिरहेको छु, के भयो होला भने।
तिमीले लगातार एक हप्तासम्म सपना पो देख्या? तिमीलाई साँच्चीकै उसँग बिहे गर्नु मन छ हो?
साँच्चै हो क्या दाई?
पक्का?
पक्का हो के पक्का। म उसलाई मन पराउँछु भन्छु, ऊ मन पराउँदिन भन्छ। उसलाई यो तिजको लागि भनेर लुगा चुरा किनेर पनि ल्याइदिएको, अह लाउँदिन भनेर झापडै हानेर पठाएँ मलाई। अब के गर्ने, उसलाई कसरी आफ्नो बनाउने?
पिर नगर, म तिमीलाई झ्याइँ झ्याइँ बाजा बजाएर त्यो टुल्केको सालीसँग बिहे गराइदिन्छु। यो रामशरणको वचन भयो, वचन।
अब तपाईँकै आश छ रामशरण दाई।
मैले बोलेपछि सकियो। तिमीले आजैदेखि त्यसलाई आफ्नो बुढी मान। के मान्ने रे? ल मलाई भनेर सुनाऊ त।
बुढी मान्ने नि रामशरण दाई, मेरी बुढी।
ठिक। ए सकियो ल यताले।
ल सकाउनुहोस्।
ओहो नरेन्द्र, मेरो त घरमा बुढी छ नि, उसको पनि त हेरचाह गर्नु पर्यो नि मैले, होइन?
पर्यो।
जाउँ। नरेन्द्र, ल मलाई उठा त। पाक पाक पाक।
ओए छोरा कहिले आउँछ? अब मलाई त नभन्नु भने कि होलिस्, अब तँलाई त थाहा होला नि।
मैले त्यस्तो त केही भनेकी छैन आमा। तपाईँ खालि मलाई दोष मात्र किन लगाउनुहुन्छ? उहाँ एक हप्ताको लागि ट्रेनिङमा जानुभएको छ, सायद अब आउनुहुन्छ होला।
ए भनेकी छैनस् तैँले? यता सुन, अबदेखि यो घरमा बडाल कुराल यताउति काम केही गर्न सक्दिनँ। दिनु मन लाग्छ भने एक गाँस खान द्या हो, होइन भने लाग्छु म। मेरो पनि माइती माउली छन्, कोही नभएको हो र?
के भन्न खोज्नुभएको आमा? मैले त अलि बुझिनँ नि।
किन बुझ्तिस् त? मास्टरनी साहेब हो क्यारे? आफू जागिर खान गएर मलाई घरको काम लगाउन पल्केकी छेस्? सासूलाई कजाउन जाने कि मलाई त यो घरमा नोकरी जस्तै ठान्दी रहेछ।
अब जागिर त खानै पर्यो नि आमा, अरू आम्दानीको स्रोत पनि त केही छैन। त्यही जागिर भएर त यसरी बस्न पाइएको छ, मनलाग्दो खान पाइएको छ आमा। मैले बिहान बेलुकाको काम पनि गरिरहेकी छु, हजुरलाई केही काम पनि लगाएको छैन।
एकजनाले जागिर खाए भइहाल्यो नि, किन दुई दुईजनाले खान पर्यो? कति चाहिए हो पैसा, कति नपुगेको हो पैसाले? हेर अब तैँले जागिर छोड्दे, भोलिदेखि जागिर खान जान पर्दैन। बडा मलाई घरमा नोकर्नी जस्तो बनाएर आफू चाहिँ जागिर खान जाने रे। घर नोकर राख्न, तँ जोसुकै गर।
आमा के भन्नुभएको?
ए बाबु त आइस, बस बस बस।
किन आमा, के भएर मायाले किन जागिर छोड्नु पर्यो?
अब नछोड भनेर के गर्ने त? अब सधैँभरि यो घरमा म नोकर जस्तो गरेर बस्ने? दुईजनामा जो भए पनि एकजना घर कुरेर बस्ने, होइन भने म जान्छु। अब उमेर पनि भइसक्यो, अब आनन्दले चारधाम गएर भजन गाएर बस्छु। यसै पनि तिमीहरूलाई यो घरमा म बढी भएकै हो क्यारे।
होइन, के बिग्रेको छ र आमा?
किन आज एक्कासी यस्तो कुरा गर्दै हुनुहुन्छ? सबै कुरा त मिलिरहेकै छ।
तिमीहरूको लागि त मिलेकै छ नि, अब घरको सबै जिम्मा मलाई लगाएको छौ, आनन्दले बसेका छौ, दुःख जति मै बुढीलाई छ।
आमा किन यस्तो भन्नुहुन्छ तपाईँ? बरु तपाईँलाई काम गर्न गाह्रो हुन्छ भने काम गर्ने एकजना मान्छे राखिदिउँला, हाँसी खुसी मिलेर बसौँ न। तर मायाप्रति यसरी रुष्ट चाहिँ नहुनु त आमा।
तेरी स्वास्नीमाथि रुष्ट भएको छैन, दोष जति मलाई नलगा। तिमीहरू दुईजना मिलेर मलाई फाल्टु बनाएका छौ।
के भन्नुभएको आमा तपाईँले? तपाईँलाई हामीले कहिले फाल्टु बनाएका छौँ र?
ल ल भइगयो, तिमीहरूको लागि म यो घरमा बढी भएछु होइन, तिमीहरू मात्रै बस, म जान्छु।
कहाँ जानुहुन्छ आमा?
मैले जागिर खाएर आमालाई असहज भएको भए म जागिर छोडिदिन्छु नि त। आमाको चित्त दुखाइ दुखाइ के जागिर खानु?
माया, के भनेको तिमीले यस्तो? के भनेको माया तिमीले? बल्ल बल्ल पाएको जागिर छोड्छौ तिमी? शिक्षक हुनु तिम्रो कत्रो सपना थियो, आफ्नो सपनालाई त्यत्तिकै मर्न दिन्छौ तिमी?
आमाको लागि म तयार छु।
पर्दैन माया तिमीले जागिर छोड्नु। आमाले जे जे भन्नुहुन्छ त्यो सबै मान्नुपर्छ भन्ने जरुरी छैन। आमा त उही पहिलाको जस्तै सोच्नुहुन्छ, उहाँको बुझाइ पनि त्यस्तै छ। केही पनि हुन्न, छोडिदेऊ। अँ साँच्ची, तिमी तिजमा किन माइत नगएको?
होइन, गएको नि, गएको।
माया, तिमीलाई आफूले झुट बोलेको जस्तो लागेको छैन?
किन?
भर्खर तिमीले माइत गए भन्यौ नि त।
गएको त हो नि। तिजमा पनि कोही आफ्नो माइत जाँदैन र?
अघि म बाटोमा आउँदै थिएँ, दाईसँग भेट भएको थियो।
ओहो ज्वाइँ साहब नमस्कार।
नमस्ते दाई।
अनि टाढै पुगेर आउनुभयो?
मेरो एक हप्ताको ट्रेनिङ थियो, बाहिर गएको थिएँ, भर्खर फर्किँदैछु दाई।
तपाईँ पनि बाहिर जानुभएको रहेछ, बहिनी पनि माइत आइन। हामीले केही बिरायौँ कि ज्वाइँ साहब? तिजको बेलामा बहिनी माइत नआउँदा खल्लो लाग्दो रहेछ।
किन दाई, माया माइती आइनन् र?
आइनन्, लिन आउँछु भन्दा पनि मानिनन्, भरे आउँछु भनिन्। साँझसम्म बाटो हेरेर बसेँ, त्यसपछि फोन गर्दा मलाई सन्चो छैन, आउँदिनँ भनिन्।
खोइ होला कि दाई, के रहेछ म एकचोटि गएर बुझ्छु नि।
हुन्छ ज्वाइँ साहब, केही बिरामी बाँकी रहेछन् भने समयमै उपचार गर्न लैजानु है।
जान्छु भन्दै थिएँ, सन्चो भएन अनि गइनँ।
केही भएको भए जाउँ न त हिँड अस्पताल।
होइन, पर्दैन, ठिक भइसक्यो अब।
माया, तिमीले मसँग झुट बोलिरहेकी छेउ जस्तो लागिरहेको छ। भन न मसँग, सायद तिम्रो जीवनमा म जतिको विश्वासिलो मान्छे त अरू पक्कै छैन होला।
होइन होइन, त्यस्तो केही पनि होइन।
केटा हो, कता हो त्यसको घर? खोइ त।
तपाईँ चिन्तै नलिनुहोस् काजी साहब, म पुर्याउँछु, यताबाट हिँड्नुहोस्।
मङ्गली, ढोका खोल्नै, अब त अति भइसक्यो।
टुल्के,
नमस्कार, आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। टुल्के दाईमा हामीले ल्याएको कथा तपाईँहरूलाई कस्तो लागिरहेको छ, कथामा केही सुधार ल्याउनु पर्ने छ भने पनि तपाईँले तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, यदि राम्रो चाहिँ लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि यो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। अर्को हप्ता फेरि हामी कन्टिन्यू यही कथा लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के।